Hello guys, welcome back to my another video. So आज चाहिँ म धेरै दिन भइसक्यो मैले भ्लगहरू नहालेको। आज चाहिँ म प्रीतम देउराली जाने प्लान भएको छ। मेरो एकजना भाइले चाहिँ प्रीतम देउरालीतिर जाऊँ न त दाइ, आज त्यतातिर माहौल चाहिँ अलिकति रमाइलो छ, जाऊँ न त आज उतातिर गएर वान नाइट रमाइलो गरेर आऊँ दाजुभाइ भन्ने कुरा भएर चाहिँ म चाहिँ निस्किन लागेको होइन। तपाईँहरूले मेरो च्यानलमा आइपुग्नु भएको छ भने चाहिँ भिडियो अन्तिमसम्म हेरिदिनु होला। अन्तिमसम्म भिडियो हेरेर हामीलाई सपोर्ट गर्नु होला र लाइक सेयर सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला होइन। अनि अर्को कुरा चाहिँ मैले चाहिँ धेरै दिनपछि भिडियो हाल्दैछु, अब त्यस्तै यस्तै भइरहेको छ, भिडियोहरू हाल्न पाइरहेको थिइनँ। भर्खर भर्खर सुरुवात हो होइन, सुरुवात क्षणमा तपाईँहरूको फुल्ली सपोर्टको आवश्यकता हुन्छ हामीलाई चाहिँ। सो हेर्दै गर्नु होला, अहिले राइडमा भेटौँ है त।
गाइस ल है त, हाम्रो यात्रा चाहिँ प्रीतम देउरालीसम्मको यात्रा चाहिँ हाम्रो सुरु भइसकेको छ। मेरो प्यारो भाइ पनि आइसक्यो। भाइ र म चाहिँ अब प्रीतम देउराली जाँदैछौँ गाइस।
अब प्रीतम देउराली
कति टाइम लाग्छ भाइ यहाँबाट?
2.5 घन्टा जस्तै बाइकमा।
3.5 घन्टा बाइकमा, माथिसम्म बाइकमा जाने हो।
हामी प्रीतम देउराली उता डिलसम्म बाइकमा जाने हो, अनि त्यहाँबाट 5 मिनट जस्तै हिँड्ने।
ल त गाइस, अब हाम्रो चाहिँ NS 200 होइन, NS 200मा हाम्रो चाहिँ राइड सुरु भइसकेको छ गाइस है त।
गुड।
ल है त, बाटोमै भेटौँ ल। अब हाम्रो चाहिँ मोटो भ्लग चाहिँ सुरु भइसकेको छ गाइस। हामी चाहिँ अब पृथ्वी चोक पुग्न लागिसक्यौँ। अब यहाँबाट चाहिँ सरस्वती एक लट दोकान पुगिन्छ। दोकानमा चाहिँ मेरो झोलाहरू छ, अनि त्यहाँबाट झोलाहरू लिएर दोकानबाट झोला निकालेर हामी चाहिँ सिधै त्यहाँबाट हामी अस्तामको बाटो हुँदै जाने होइन भाइ।
हजुर,
भनेपछि आज चाहिँ अस्तामको नयाँ चिल्लो रोड पनि अब भिडियोमा समावेश हुने भयो होइन,
भाइरल रोड देख्छ,
भाइरल रोड। अहिले फेरि यसो टिकटक सिकटकमा यताउतिमा चलेपछि हरेक कुरा भाइरल भइहाल्छ फेरि होइन।
इन्स्टाग्राममा राम्रो चलेर
हामी चाहिँ अब पृथ्वी चोकबाट अघि बढ्दैछौँ। भाइको नयाँ बाइकमा लङ राइड कतै हानिसक्यो कि यही हो? अब
हानिसके। झिनु पुगेको, झिनु
पुग्छ?
पुगेको दाइ फेरि माथिको बाटो होइन, लान्द्रुकको पारीको बाटो।
ए हो र,
त्यो साउ आएको थियो कि एबिसीको मोटे के, अनि त्यसले मलाई घर छोड्दै भनेको थियो सङ्क्रान्तिको टाइममा, अनि त्यसलाई छोड्न गएको थिएँ।
ए अँ अँ ए
यस्तो मजा भएको तलसम्म त यो न्यु ब्रिजसम्म बाटो दामी होइन, कस्तो भने मनाङ मुस्ताङ आए जस्तो बाटो, साइडमा टक्क त्यो खोला के माथिको खोला त कलरै कस्तो टर्किसवाला कलर हुन्छ नि त, त्यो भइहाल्यो।
अँ अँ अँ
अनि साइडमा बाटो बवाल थियो। न्यु ब्रिजबाट माथि चाहिँ ठाडै धुलो भन्नुहुन्छ भने खुट्टा यस्तो राख्यो भने लगभग तपाईँको यो गोलीकाण्ड के भन्छ त्यो, त्यो होइन कि यो भाग के, त्यो नै ढाकिने के दाइ पुरै धुलोले।
अँ अँ ढोकासम्म। ए गोलीगाठा है।
बाइक नाचेर त्यस्तै जाँदा त ठिकै भयो त्यो डबल लोड,
भनेपछि मिठो धुलो खाएर आइयो।
जाँदा त डबल लोड, बाइक पनि लोड पर्यो। अब साथी पछाडि भएर लोड परेर सजिलो भयो। आउने बेलामा खालि ठाडै ओह्रालो तलैसम्म होइन, यस्तो नाच्दो रहेछ धुलोमा त। त्यहीँमाथि यो अनरोड टायर, अफरोड टायरै होइन।
अफरोड टायर भयो भने ठिक हुन्छ क्या है।
यो त झन् यो टायरै त्यो मान्छेले सस्तोवाला हाल्दै रहेछ किन्ने, अब बेच्ने बेलामा।
ए अँ
टायर त नयाँ हो, तर यो टायरको ग्रिप राम्रो छैन के।
दोकानतिर होला। यहाँबाट चाहिँ हामी दोकानतिर जाँदैछौँ, दोकानमै गएर भेटौँला है त।
दोकान
अब ल गाइस, यो चाहिँ रहेको छ मेरो पसल होइन। यो चाहिँ मेरो जिन्स टेलर हो। हाम्रो चाहिँ तपाईँहरूले टिकटकमा पेज पनि हेर्न सक्नुहुन्छ। टिकटक आइडी मेरो ब्रदर जिन्स फिटिङ भनेर रहेको छ। यो चाहिँ हाम्रो चिप्लेढुङ्गामा रहेको छ। यहाँ चाहिँ मेरो झोला अनि झोलामा थोरै सामानहरू थियो, त्यो पनि मैले निकालिसकेँ। अब चाहिँ हामी यहाँबाट लाग्छौँ प्रीतम देउरालीको यात्रा हाम्रो। ल है त गाइस, यो ब्रदर जिन्स फिटिङ आउनु होला है त। तपाईँहरूलाई जिन्स सम्बन्धी केही कामहरू परेको छ भने चाहिँ आउनु सक्नुहुन्छ है त। ल उतै भेटौँला है त बाटोमा। अब हामी चाहिँ अहिले माछा पसलमा माछा किन्न लाग्छौँ। यो माछा चाहिँ कसको लागि बाबु?
होटलमा बबिता दिदीको लागि, अनि हामीलाई पनि, हामीले पनि खाइन्छ यो।
होटलमा दिदीको लागि हो? ए हामीलाई पनि हो नि? ए ल ठिक छ त्यसो भए।
भनेपछि यो भरेको सित्तन हो कि
भरेको सिस्टम त छुट्टै लाने।
गर्नु होला। अहिले चाहिँ हामी पर्साङ आइसकेका छौँ। प्लान गरेर गरेको भए चाहिँ सायद हाम्रो प्लान चाहिँ सक्सेस हुन्थेन होला, तर अनप्लान गरेको कुरा चाहिँ सक्सेस हुन्छ। भाइले बिहान अचानक फोन गर्यो, माथि जाऊँ भनेर। प्रीतम देउराली जाऊँ न त दाइ आज, ल माथि जाउँ, आज रमाइलो गरेर फर्क्यौँ न त भनेर भाइले फोन गर्यो। भाइले फोन गर्ने बित्तिकै म पनि ओके हुन्छ भन्दै, किनभने म पनि आत्तिरहेको थिएँ बस्न, घर बस्दै घर दोकान घर दोकान गर्दा गर्दा आत्तिन्छ नि त मान्छे, फ्रस्ट्रेट हुन्छ कहिलेकाहीँ त, व्यापार घर व्यापार घर व्यापार घर भन्यो। अनि त्यो भएको भएर चाहिँ आज चाहिँ म चाहिँ हल्का चिल आउट हान्नको लागि चाहिँ त्यसो डाँडातिर उक्लिँदैछु क्या। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। हाम्रो आजको घोडा चाहिँ यही हो है। ल निक्ल्यो भाइ दाम, ल ठिक छ। ल गाइस, अहिले चाहिँ हामी हरिचोक आइसकेका छौँ होइन। हरिचोकबाट चाहिँ हामी लेफ्ट लाग्दैछौँ। ओए झस्काइदियो क्या भाइ त्यसले,
यार स्वार्थ निस्केको
झस्का के भएको है? म त झस्किनँ त, तिमी झस्केपछि झस्केको क्या फेरि।
अब रन्केर आइरहेको आउँछ त।
म त ठिकै हो। अब चाहिँ यति पुलको भाग चाहिँ बन्न बाँकी छ। पुल पनि निर्माण हुँदैछ, निर्माण कार्यहरू भइरहेको छ यहाँ चाहिँ। अब यो पुलको बाटो बनेपछि चाहिँ, पुलको काम सकिएपछि चाहिँ यो घट्टे खोलादेखि यताको हरिचोकसम्मको बाटो चाहिँ बवालै हुनेवाला छ होइन। यताको त पुल त यताको ढलन सलन गरिसकेको रहेछ नि त है, यताको गरिसकेको रहेछ।
अरे
अब यताको भाग गर्न बाँकी छ। यो बिचको नि युज भइरहेको छ होला कि भाइ।
यो नै बन्यो त।
अहिले चाहिँ हामी एमडीको पुलबाट पनि कटिसकेका छौँ। केटा हो, आजको राइड चाहिँ बवालै हुनेवाला छ हाम्रो। हाम्रो राइडर सुजनले राइड हान्दै हुनुहुन्छ, म चाहिँ पछाडि बसेर माइकमा बोल्दैछु गाइज होइन। के अरे र मैले यार चस्मा ल्याउनु बिर्सेर ठुलो गल्ती गरेँ नि यार तर यार। ल गाइज, हामी चाहिँ यहाँ पेट्रोल हाल्दैछौँ होइन। थापा आयलमा चाहिँ हामी चाहिँ पेट्रोल हाल्दैछौँ। मैले चाहिँ आज चस्मा ल्याउन बिर्सेर ठुलो गल्ती गरेँ गाइज, हेर्नु न, ए औडा भएर त चस्मा ल्याउन बिर्सेर ठुलो गल्ती गरियो आज, तर केही छैन होइन, यतिको हावा त खाइन्छ पनि। अब हामी चाहिँ यहाँ तेल सेल हाल्छौँ, अनि तेल सेल हालेर यहाँबाट निस्किन्छौँ है त। हाम्रो तेल चाहिँ अब ट्याक्कै 1000 रुपियाँ हो।
पहिल्यै
ए देखो न गाइस, देखो न, देखो न
देख न
भन्नाले के हो र, माथि माथि भुक्लु भुक्लु गरेको त भाइ यार, के हो यो?
त्यो जाँदै छ नि त तेल
जाँदै हो?
हल्लेर हो कि
ए ल ठिक छ ठिक छ। बिग्रेर त होइन नि यस्तो माथि नै तेल देखेको?
खै होला त, अब थाहा छैन।
बिग्रेर हो कि जस्तो लाग्ने कि फेरि होइन।
बिग्रेर त कहाँ।
ल गाइस, ल ल ल, हामी चाहिँ तेल सेल हाल्ने काम चाहिँ सकिसक्यो। अब चाहिँ हाम्रो फेरि यहाँबाट यात्रा सुरु हुँदैछ।
ल गाइस, हामी चाहिँ मिलन चोक आइसकेका छौँ। अब यहाँबाट मिलन चोकबाट चाहिँ हामी अस्तामको बाटो हुँदै जानेवाला छौँ आज चाहिँ। अब अस्तामको भाइरल रोडमा भेटौँला है त। ल गाइस, यहाँबाट चाहिँ धम्पुस चाहिँ 11 किलोमिटर छ। हामी चाहिँ अस्तामको उकालो चाहिँ उक्लिसक्यौँ। यही रहेको छ अस्तामको उकालो, देख्न सक्नुहुन्छ तपाईँहरूले। भाइरल रोड भनेको यही हो अस्तामको होइन। अहिले चाहिँ हामी अस्तामको गाउँ आइसकेका छौँ। यो चाहिँ अस्तामको गाउँ हो। यहाँ चाहिँ हाम्रो आफ्नो मान्छेहरू पनि धेरै हुनुहुन्छ होइन भाइ? लगभग टन्नै हुनुहुन्छ, अस्ताम डाँडाभरि नै हुनुहुन्छ यार आफ्नो मान्छेहरू। सबैजनालाई एकदम धेरै सम्झना छ मेरो चाहिँ। हाम्रो सुजन भाइको र मेरो तर्फबाटै धेरै धेरै माया छ अस्तामको हाम्रो आफन्तहरूप्रति चाहिँ। अनि यही भिडियोद्वारा चाहिँ एकदम मैले प्यारो गरेको मेरो भाइ ईश्वर भाइ र सुभाष भाइ दुईजनालाई चाहिँ म एकदम धेरै सम्झिन चाहन्छु। अरू अरू पनि हुनुहुन्छ, धेरैजना हुनुहुन्छ अस्ताममा चाहिँ हाम्रो आफ्नो मान्छेहरू। अब यहाँ भर्खरै कटे लुरी माइजूहरू होइन, ठ्याक्कै फेरि बाटो माथि पनि हुनुहुन्छ, बाटो तल पनि हुनुहुन्छ कि होइन? तिमीले चाहिँ यहाँ बाटो तलकोलाई धेरै चिने कि माथिकोलाई भाइ?
मैले तलकोलाई पनि चिनेको छु, माथिकोलाई पनि चिनेको छु, लगभग बराबरै होला।
बराबरै होला है तिम्रो मेरो चिनाइ। यहाँबाट तल चाहिँ हाम्रो मेरो चाहिँ अङ्कलहरूको घर छ यहाँ चाहिँ। अब यहीँको यो पहिलो घर यताको हाम्रै आमाहरूको घर हो यो चाहिँ, ईश्वर भाइको घर हो यो। तर हामी चाहिँ यता घरतिर चाहिँ छिर्न पाएनौँ, त्यसको लागि चाहिँ सरी भन्न चाहन्छु। ईश्वर भाइ गाउँतिर गएर नि दाइहरू त्यता आएर नछिर्नु भयो रहेछ भनेर नभन् भाइ होइन, किनभने हाम्रो प्लानै अर्कै छ आजको।
हाम्रो मिसनै अर्कै छ,
अलिकति टाढा पुग्नु छ यताबाट यो बाटो हुँदै, त्यो भएको भएर चाहिँ हामी घरतिर छिरेनौँ मेरो भाइ।
गाह्रो नमान्नु।
तर सम्झिन त सम्झ्यौ नि त। यहाँबाट चाहिँ धम्पुस चाहिँ 7 किलोमिटर रहेछ गाइज होइन। 7 किलोमिटरको यात्रापछि चाहिँ धम्पुस आउँछ र हामी चाहिँ धम्पुसतिरै भेटौँला है त। अब
म त के भन्छ
ल हामी चाहिँ अहिले चाहिँ अफ रोड राइड हान्दैछौँ होइन। भाइको हाम्रो सुजन राइडरले चाहिँ अफ रोड राइड हान्दै हुनुहुन्छ,
आरामसे राइडर त नभन्नु,
हान्दै हुनुहुन्छ भन्दाखेरि त औडा लाउने कि, तर मेरो सुजन भाइले चाहिँ अफ रोड राइड हान्दैछ होइन।
राइडर नि न, राइड पनि राइड हान्दैछ, राइडर चाहिँ नभनौँ
मिठो राइड हान्दैछ भाइले चाहिँ, राइडरै हो मेरो भाइ।
होइन, खासै चलाउन आउँदैन मलाई।
मलाई त के आउँछ र। हामी साइक्लिङ आउँदाखेरि चाहिँ यो बाटो साइक्लिङ आउँदाखेरि यहाँ चट्ट बसेर पानी सानी खाएर गएको चाहिँ याद छ क्या।
यहाँ
एउटा दाइले लिएर आएको थिएँ मैले होइन, त्यो दाइले साइक्लिङमा आउँदाखेरि हाम्रो विपिन दाई हुनुहुन्छ एकजना, विपिन दाई र म साइक्लिङ आउँदाखेरि चाहिँ यहाँ बसेर पानी सानी खाएर अनि यहाँबाट गएको चाहिँ याद आएको ठ्याक्क मलाई।
ए
त्यो दाइ र म साइक्लिङ नै धेरै टाढा टाढा गइयो नि यार, तातो पानी गइयो त्यो दाइ र म
उता यता
बुझ्नु होला तातो पानी के
म यो बाइकमा अस्ति उहाँ म्याग्दी तातो पानी पनि पुगेर आएँ।
है।
म राजेन्द्र भाइ, अनि त्यही मेरो मोटे साथी एमसीको सञ्जय र अनि एउटा भाइ चारजना हो र रात दिउँसोतिर हिँड्यौँ हामी यहाँबाट।
कुन ए ए
अनि त्यो चाहिँ फर्स्ट राइड थियो यसको लामो। अनि मैले भाकल पनि राखेको थिएँ, म मन्दिर पूजा गर्न नभए नि बाहिरबाट मात्रै भयो नि दर्शन गर्न आउँछु भनेर। खोइ
कुन मन्दिर?
बागलुङ कालिका
ए अनि बागलुङ काली पुगेर आयो।
हामी चाहिँ अब एकछिन चाहिँ रेस्ट गर्छौँ। ओए के हो र तिमीले दुईचोटि भयो मलाई खसाल्न झैँ गरेको यार। यो पारीको गाउँ लङ होइन? ऊ त्यो हो, लङ गाउँ चाहिँ पारी लङ गाउँ देख्न सक्नुहुन्छ तपाईँहरूले होइन।
हो
हामी चाहिँ ठ्याक्कै लङ गाउँको पारीपट्टि छौँ अहिले चाहिँ। यो चाहिँ रहेको छ लङ गाउँ। अनि यता के गाउँ हो?
यो के अरे लुम्रे खोरामुख, लुम्रे खोरामुख
लुम्रे सुम्रे अब होइन, खोरामुख सब यतातिर पर्छ गाइज होइन। अब हामी चाहिँ यहाँ एकछिन रेस्ट गर्छौँ। हेर यस्तो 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 खालको मुढा पाउने भयो कि भाइ के, यो मुढाहरू के ट्याक्क काटेर बस्ने यस्तो डिजाइन डिजाइनको के खतरा बन्छ कि।
बवाल
ल हामी चाहिँ यसले हो हामीलाई बोकेर आएको आज चाहिँ होइन। ल ठिक छ भाइ, ठिक छ नि होइन? कस्तो भइरहेको छ यात्रा?
बवाल मजा आइरहेछ बाइक चलाउन, जे होस् कच्छीमा पनि अल गुड।
मजा आइरह। मेरो खिच नि त यसो कस्तो देखेर रहेछु म भनेर। अब यस्तै हो, सधैँको जस्तै हो हुन त होइन। यो चाहिँ मैले आफ्नै पसलमा बनाएको ब्यागी हो यो चाहिँ होइन। यस्तो यस्तो डिजाइनहरू चाहिँ मैले मेरो पसलमा चाहिँ बनाउँछु होइन। ब्रदर जिन्समा आउनु होला गाइज है। यही भिडियोद्वारा पनि तपाईँहरूलाई स्वागत छ, welcome छ मेरो पसलमा, इन्भाइट छ होइन।
सही इन्भाइट छ। ल this is mister Dare.
ल त्यही हो गाइज। ल
Bike त चक्की देखिँदो रहेछ। मिस्टर दारेको मिसेसको नाम पनि छ त्यहाँ।
ए अँ हजुर गुड्डी हो।
यस
ल गाइज अहिले चाहिँ हामी धम्पुस आइसकेको छ। त्यो चाहिँ रहेछ धम्पुस डाँडा, धम्पुसको गाउँ। हामी चाहिँ धम्पुस अहिले आइसकेका छौँ। अब धम्पुसबाट हामी चाहिँ यहाँबाट चाहिँ अब सोध्दै जानुपर्ने हुन्छ होइन, किनभने ट्याक्कै बाटो थाहा छैन यहाँबाट चाहिँ। प्रीतम देउरालीको लागि हामी चाहिँ सोध्दै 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 जान्छौँ यहाँबाट चाहिँ। यो चाहिँ रहेको छ धम्पुस, देख्न सक्नुहुन्छ तपाईँहरूले। धम्पुसको बाटो नि अब यो पुरै बनाउन लागेको भएर अहिले चाहिँ यस धुलै धुलो ध्वस्तै भएर रहेछ है।
पुरै बनाउनु लागेको भएर हो कि घट्टे खोलातिरबाट बनाउँदैछ नि त। यो जमानामा पिच हुनपर्ने बाटो
होइन त नि है, यो त झन् बवाल।
अहिलेबाट चलेको हो त नि त यो।
अनि टुरिज्मको लागि त बेस्ट ठाउँ हो नि त यो त धम्पुस भनेपछि त होइन। यस्तो ठाउँहरू पनि अब बन्न टाइम लाग्छ, त्यस्तै छ नेपालको हालत। धम्पुसमा त यस्तो पुरानो घरहरू चाहिँ धेरै नै छन् होइन। अझ उता पछाडि हामीले छुटिसक्यो, हामी बाटोबाट चाहिँ अलिकति तलको एरियामा गयो भने चाहिँ देख्न सकिन्छ। अनि यो बाटोभन्दा माथिको एरियामा पनि बवाल छ ठाउँ चाहिँ, घरहरू पनि बवाल बवाल छ होइन, पुरानो पुरानो घरहरू। हामी चाहिँ अब धम्पुसतिर चाहिँ रोकिँदैनौँ, हामी चाहिँ सिधै प्रीतम देउरालीतिर चाहिँ यहाँ चाहिँ भलिबल म्याच भइरहेको छ होइन। राम्रोसँग खेला केटा, राम्रोसँग खेला। यो चाहिँ धम्पुसको अर्को यतापट्टिको एरिया रहेको छ। यहाँ चाहिँ यो उताबाट यतासम्म सबै धम्पुसै बोल्छ होइन र।
उसै हो
यहाँबाट चाहिँ मलाई चाहिँ तल हो जस्तो लाग्छ कि भाइ, माथि नै हो र?
होइन,
स्योर माथि नै हो, मलाई चाहिँ तल हो जस्तो लाग्छ कि।
तल हो,
यताबाट माथि भयो, माथि हुँदै गएपछि चाहिँ अस्ट्रेलियन बेस क्याम्प जाने बाटो हो नि त।
घुम्नै आएको होला।
तिनीहरू पनि घुम्नै आएको होला, उनीहरूलाई त थाहा छैन होला। धम्पुस देउराली अरे यता माथि। ऊ पनि ऊ भइसक्यो यार। बुझ न, ऊ पऱ्यो बाइकले उखारेर ऊ पनि ऊ भइसक्यो कि। धम्पुस चाहिँ टुरिज्मको लागि चाहिँ पोखराबाट एकदम नजिक, एकदम रमाइलो र एकदम प्रख्यात ठाउँ हो गाइस होइन। त्यही भएर यो एरियामा चाहिँ टुरिज्महरू चाहिँ मस्त देख्न सकिन्छ।
प्रीतम देउराली जाने बाटो यही हो।
सोध्नु नि त एउटा।
ल म सोध्छु है त। प्रीतम देउराली जाने यतैबाट हो कि तलबाट हो? ए अँ बाइकमा। ए हस्, thank you. प्रीतम देउराली जाने चाहिँ तलबाट रहेछ क्या, हामी चाहिँ माथि आयौँ होइन, तलबाट अरे। तलबाटै जस्तो लागेको थियो कि त्यो। Thank you है ब्रदर। चाहिँ तलबाट रहेछ, अलिकति माथि आइयो, केही भएन। हामी चाहिँ अब धम्पुस सम्पुस सब कटेर यता आइसकेपछि अब यता एउटा बाटो, यता एउटा बाटो, यता हामी आएको बाटो पऱ्यो होइन। अब यता माथि हो कि यता तल हो भनेर यो कुरामा चाहिँ हामी दोधारमा परेका छौँ। भाइराजा यता दिदीलाई फोन हान्नु लाग्यो कि म्याप हेर्नु लाग्यो? हौ यहाँ चाहिँ भाइले चाहिँ म्याप हेर्दैछन् होइन, म्याप हेरेर निस्किन्छौँ हामी चाहिँ।
यही बाटो
अगाडि रहेछ, यतापट्टिको बाटो रहेछ गाइज है। थोरै बाटोको दृश्य हेर्नुहोस् तपाईँहरू पनि, अनि त्यसपछि हामी डाइरेक्ट माथि नै गएर भेट्नेछौँ है त।
यहाँ निस्किने हो कि पोथाना। अब यत्रो बाटो घुम्न रहेछ हेर्नु त।
कहाँ अरे?
हुन्छ नि यो new Pitam Deurali guest house and restaurant होइन।
ए हामी अहिले कहाँ छौँ?
यो पोथाना भयो, यो पोथाना, हामी पोथानाको ठ्याक्कै तलतिर छौँ, यहाँ छौँ।
ए यहाँबाट त्यत्रो घुमेर आएर त्यहाँ आएर फेरि यता माथि जाने अझै?
अब यहाँ आएर यहाँबाट चाहिँ हामी कहाँ जान्छौँ भने ऊ यहाँ जान्छौँ, यहाँ बाइक राख्छौँ अनि आउँछौँ।
बाइक राख्छौँ अनि आउँछौँ।
बाइक राखेर होटलमै त पुग्दैन क्या हामी जाने होटलमै त,
ठिक छ नि त, हल्का ट्रेक पनि हुन्छ नि त हाम्रो होइन कि कसो हो?
ट्रेकै भनौँ।
ल ओए मलाई थाहा थियो यहाँ ठोकिन्छ भन्ने। कस्तो मजाको गोलो गोलो क्या त्यो डेकोरेसन गर्ने जस्तो क्या दाउरा भाइ।
के यो उत्तिसको दाउरा हो नि त दाइ।
त्यो काठको डेकोरेसन हुन्छ नि, सानो सानो रुखहरू काटेर बनाएको।
उत्तिस हो नि त।
उत्तिसको दाउरा भने चाहिँ त्यस्तो भित्रपट्टि गोलो
त्यो प्लाईहरू बनाउँछ नि, प्लाई पायल ए प्लाई के प्लाई पायल होइन,
केहरू टायल पायल ए प्लाइ भन न।
प्लाईहरू त्यसको यिनीहरूबाट बनाउँछ क्या बढी। यो गोलो हुन्छ नि त,
म त यहाँबाट पुरा पिच छ होला भनेको थिएँ, फेरि कच्ची नै रहेछ।
एक दुई ठाउँमा गाह्रो गाह्रो ठाउँमा। अनि म्याक्सिमम् गाडी नहिँड्ने बाटो त बरु यो ढुङ्गा भयो नि राम्रो हुन्छ के अरे नि दाइ,
के गाडीले खोतालेको बाटो हो क्या बिग्रिने, अझ ट्र्याक्टर हिँड्ने बाटोले हो क्या गौडा बनाउने त।
खाल्टै खाल्टो हुन्छ कि
अनि त्यो लाग्यो मलाई। हामी त्यतै रहेछ जाने जस्तो लाग्यो,
होइन क्या, माथि घुमिन्छ क्या दाइ,
त्यता होइन माथि नै घुम्ती रहेछ क्या, उहाँबाट घुम्ती रहेछ
ऊ माथि घुमिन्छ क्या। ऊ मैले भनेको हुन्छ नि उयो यो बिलतिर निस्किन्छौँ दाइ हामी भनेर।
रहेछ। बुढाबा मिठा हाँस्नु भएको रे, हाँसेको बुढाबा मिठा हाँस्नु भयो क्या।
भिडियो क्याप्चर भयो।
बाहरू देखेपछि यस्तो बुढाबाहरू देखेपछि त हजुरबाको याद आइहाल्छ क्या मलाई अहिले। दर्शन गरौँ है, नमस्कार है, नमस्कार,
दर्शन गरे नमस्ते
रक्षा गर्नुहोस्। रातो मिठो फुल।
धेरै लालपात।
साइकलिङ गर्न मजा रहेछ नि यो बाटो, साइकलिङ गर्न त लास्टै मजा हुन्छ यो बाटो। यो काठमाडौँमा ठ्याक्क पाइकन हानेको ठाउँमा होइन, त्यो फिल हुन्छ नि, यस्तो बवाल ठाउँ हुन्छ।
साइकल निकाल्यो, मेरो साइकल निकाल्यो भने अहिले मात्रै बाइक बनाउँछु। ठाउँमै फाल्छ त यार, झन् कुनामा कुनै छैन होला।
बाइक पनि तातिरहेको छ। ठिक
ओल्ड एज हो गोल्ड यार है भाइ। हेर न घर कस्तो मजाको के, गाउँमा त यस्तै घर बवाल लाग्छ क्या मलाई यार। हेर न है, नाइस नाइस।
कस्तो मिठो
ल हामी चाहिँ धेरै यता आइसक्यौँ। अब यहाँबाट अझै पनि हाम्रो ल कति किलोमिटर जति देखायो अघि बाउ, यो डाँडा पारिपट्टि रहेछ क्या है हाम पुग्ने चाहिँ,
यो डिलमा हो कि
यसको ठ्याक्कै पारिपट्टि उतापट्टि।
होइन, यहीँ हो कि यो डाँडामा हो कि?
ए ल ठिक छ, ल ठिक छ। अब हामी चाहिँ एकछिन रेस्ट गर्छौँ, बाइकलाई एकछिन रेस्ट दिन्छौँ, किनभने बाइक धेरै तातेको छ। सुन्तलाको चिसोले चिसो पनि होला अलिअलि होइन। ठिक छ। गाइज हामी चाहिँ प्रीतम देउरालीको पार्किङमा आइसकेका छौँ। यहाँ चाहिँ पार्किङमा हामीले बाइक पार्क गरिसकेका छौँ होइन।
बोल्न लाज लागेन त,
अब यहाँबाट चाहिँ हामी यताबाट जानुभयो, यताबाट, यहाँबाट चाहिँ हामी यताबाट जाँदैछौँ। अलिकति हिँड्नुपर्ने हुन्छ र अलिकति वक गरिसकेपछि हाम्रो एकछिन रमाइलो भयो।
एकछिन रमाइलो भयो।
भाइले बाइक त्यहाँ एकछिन सत्रमै सुताए पनि एकछिनलाई, त्यो उकालोमा अलि अप्ठ्यारै थियो, ठिकै हो, अब ठिकै छ, केही भएन।
हो मैले सुताएँ, मैले सुताएँ आफ्नो अनुहार
ल त गाइज अब उकालोमा भेटौँला है त। हामी चाहिँ पार्किङमा बाइक राखेर यता हिँड्दैछौँ। अब थोरै 5 मिनटमा पुगिन्छ है। 5 मिनटको हिँडाइपछि चाहिँ हामी हाम्रो आजको डेस्टिनेसनमा पुग्छौँ।
भिडियो बनाउन लाज लागेन।
हामी चाहिँ हिँड्दैछौँ होइन, थोरै अलिकति अगाडि हो प्रीतम देउराली। अनि हामी चाहिँ 5 मिनटको हिँडाइपछि चाहिँ हामी हाम्रो डेस्टिनेसन पुग्छौँ। त्यहाँ पुगेर आनन्दले रेस्ट गरेर बवाल रहेछ यार ठाउँ त। म चाहिँ आएको थिइनँ पहिला, मेरो चाहिँ फर्स्ट टाइम हो। भाइ चाहिँ आइरहेको मान्छे, अब उता ट्रेकिङ गाइड जस्तो मान्छे होइन, उसलाई त अब सबै कुरा थाहा छ, मलाई चाहिँ त्यस्तो थाहा थिएन र फर्स्ट टाइम आएर यो चाहिँ ठाउँ चाहिँ बवालै लाग्यो। अब नेक्स्ट टाइम पनि आउँदै गर्नुपर्छ। अर्कोचोटि चाहिँ साइक्लिङ गर्दै आउँछु होला सायद म चाहिँ, किनभने म चाहिँ साइक्लिङ पनि गर्छु नि त। अनि मेरो साइक्लिङको भिडियोहरू पनि अगाडि हालेको थिएँ। योभन्दा पहिलाको मेरो च्यानलमा चाहिँ थियो, धेरै नै थियो मेरो साइक्लिङको भिडियोहरू, तर त्यो भिडियो चाहिँ अब मेरो चाहिँ पहिलाको च्यानल ह्याक भएको हो नि त, यो चाहिँ नयाँ च्यानल हो। अब यसमा पनि पहिलाको जस्तै धेरैजनाले माया देखाइदिनु होला, सबैको मायाको अपेक्षा गर्दछु। ठाउँ चाहिँ बवाल छ, हेर्नु होला है, इन्जोय गर्नुहोस्, भ्यूको इन्जोय गर्नुहोस् गाइज सबजनाले। सुजन कति आत्तियो त नि, बुढो भएको दाइलाई एक्लै छोडेर हिँड्छन् यार।
लास्टै नाक काटियो क्या
हो बर्बाद भयो है आज है। दिदीको उसमा होटलबाट पोखरा पनि देखिन्छ र भाइ,
यो बाइकको के को त ऊ त्यहाँ फेरि उकालो छ नि त।
बाइकको टाइममा त आइरहेको त बाइकहरू यतासम्म आएर फर्कियो होला नि के।
त्यहाँ जाने ठाउँ छ त नि त्यहाँ, तर लास्ट बेजत।
त्यही भएर अलि हुनुपर्छ के, त्यस्तो गर्छौ भन्ने मैले सोचेको पनि थिइनँ।
म चलाउन जान्दिनँ भाइ भन्नुपर्छ, भाइ म चलाउन जान्दिनँ भनेको भए मैले आरामले ल्याइरहेको थिएँ।
धेरै
त्यस्तो बाटोमा पल्टाएर
बाइक है,
बेजत हेर
छा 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 छा। तिमीले चाहिँ ढ्यापढुप मोबाइल निकालेर देख न गाइस, देख न देख न भन्नुपर्ने हो कि त। कान चिसो बनाएको है, अझ अहिले हिँड्दा नै अघि बाइकमा लास्टै बनाएको नि, चिसो त लास्ट चिसो रहेछ यता पनि, यता अझै।
हुन्थ्यो। अघि
ल अब चाहिँ हामी चाहिँ माथि होटलमै पुगेपछि भेटौँ है त।
बल आत्मबल अलि गिरो कि अघि
बेसी
अघि मलाई गिराइहाल्नु भयो, अब आत्मबल नि गिरिहाल्यो कि दाइको भनेर अलिअलि दिएको होइन।
त्यसलाई अघि त्यसलाई सुतेको हो कि म आराम गरेको भन्छ क्या त्यसलाई।
यस्तो यस्तो कमेडी पाराले होइन, यत्तिको एक्सपिरियन्स मान्छे मैले सोचेको थिइनँ, तर के भयो खै, यता आउँदा आउँदा भूत लागेछ कि नसोचेको ठाउँमा यस्तो मजाले बिस्तारै कमेडी पारामा म लोटाउँछु है भनेर लोटाए झैँ जाने।
एकछिन रेस्ट त गर्यो तर राम्रो सिधा रेस्ट
ल प्रीतम देउराली आइपुग्यो है त। झरले भेना नमस्ते, के छ हाल खबर? ल यो चाहिँ हाम्रो दिदीको होटल हो, प्रीतम देउराली गेस्ट हाउस। अब जाउँ हाम्रो डियर सिस्टरहरूलाई बोलाउन।
फाइनली गाइज हामी चाहिँ हाम्रो डेस्टिनेसनमा आइसकेका छौँ। हाम्रो डेस्टिनेसन आजको बसाइ भनेको चाहिँ हाम्रो चाहिँ यहाँ हुन्छ, प्रीतम देउराली गेस्ट हाउसमा चाहिँ हुन्छ आजको हाम्रो डेस्टिनेसन चाहिँ। तपाईँहरू पनि यो धम्पुसको रोड हुँदै एबिसी यहाँ जाँदै हुनुहुन्छ र एबिसी प्रीतम देउराली हुँदै यता यो एरियामा आउँदै हुनुहुन्छ भने चाहिँ हाम्रो यो गेस्ट हाउसमा बस्नु होला। यहाँको हस्पिटालिटी पनि एकदम राम्रो छ। यहाँको सर्भिसहरू एकदम तपाईँहरूलाई दिल खुस हुने सर्भिस पाउनुहुनेछ तपाईँहरूले चाहिँ। यहाँ चाहिँ तपाईँहरूको सानो छोटो मिठो कफी सप सँगसँगै हाम्रो यो चाहिँ बवाल रहेको छ है। मलाई चाहिँ एकदमै दामी लाग्यो। तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो कमेन्ट गर्नु होला गाइज। र यहाँको नम्बर, यहाँको कुनै पनि अब फेसबुक पेजहरू यताउति केही पनि छ भने चाहिँ म दिदीहरूसँग चाहिँ सोधेर यहाँको सबै कुराहरू चाहिँ म बायोमा राखिदिन्छु, लिङ्क गरिदिन्छु। तपाईँहरू त्यहाँबाट बुकिङ गरेर पनि आउन सक्नुहुन्छ है त। सो गाइस आजको डेस्टिनेसन चाहिँ हाम्रो यहीँ हुन्छ। अब एकछिन म बस्छु, आनन्दले फ्रेस हुन्छु, अनि अहिले हामी चाहिँ नाइट टाइम भेटौँला है त। गाइस आजको हाम्रो फर्स्ट भेराइटी मिठो दुधको बाक्लो छ त यार, कस्तो मजाको बनाइदिनु भएको रहेछ त है। कि तिमीले आफै बनाएर लिएर आएको?
दिदीले बनाइदिनु।
मिठो बनाइदिनु भएको छ आजको फर्स्ट भेराइटी। ल चेस हानौँ न त, पहिले सुरु सुरु हानिसक्यो यार, पहिले
तपाईँले डिफ्रेन्ट टेस्ट पाउनुहुन्छ खाना, कस्तो मिठो टेस्ट पाउनुहुन्छ खाना।
ट्राई गरिदिने।
तपाईँले यो चिया, यो टाइपको चिया तपाईँले कहीँ खानुभएको छैन। It will be your first time. थाहा पाउनु के हालेको होला,
यो त्यो के भन्छ यार, मैले टेस्ट त त्यो त उस भइसक्यो, तर त्यसको नामै आएन क्या भन्न।
के हालेको होला, कस्तो हुन्छ?
सुकमेल कि के होइन?
नौ नौ होइन,
होइन के हो यार यार त खै।
यो हो सिल्टिमोर।
ए अँ सिल्टुमुर क्या, तिमुर त आएको भन्न मुखमा होइन, सिल्टुमुर ए हो, कताबाट आउँदो रहेछ भनेको त?
ऊ यहाँ आउँछ कि दाइ बाइक रहेछ। त्यही त्यो अघि मैले देखाएको थिएँ नि दाइ, त्यहाँबाट उक्लिन्छ होला बाइक भनेर। पहिला चाहिँ सिँढी थियो, ऊ यहाँ दिलमा के त्यो दुईजना भारी बोकेर हिँड्दै थियो नि त्यहाँबाट।
ए ए अँ अँ त नि क्या मैले भन्थेँ त, अनि त्यहाँबाट जान्छ नि भनेको नि त नि मैले।
ल्याउनुहुन्छ
अँ ढुक्क ढुक्क हो कि भाइ। अघि त मैले झन् भाइको बाइक फर्स्ट टाइम चलाएको मैले भाइको बाइक चाहिँ आज। अब बिचरा भाइले एकदम माया गरेर त्यो बाइकलाई लिएर हिँडिरहेको छ, त्यस्तै केयर गर्छ नि त, किन साधन गर्नु नै पर्छ गाई चाहिँ। साधन चढेर हामी कहाँ कहाँ पुगिन्छ, अनि त्यो साधनको माया नगरेर चाहिँ हुँदै हुँदैन। तर मैले चाहिँ भाइको बाइक फर्स्ट टाइम चलाएको, त्यो उकालोमा चाहिँ मैले त एकमा झऱ्यो होला भनेको, तर एकमा नझरेर रहेछ कि भाइ के, अनि पिकअप पुगेन नि त।
त्यो गियर नझरेको
तर त्यस्तो भद्रामा लोटेको गरेको चाहिँ होइन कि, आनन्दले धान्छु भन्दा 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 पनि सुतियो क्या मजाले क्या होइन। त्यति बेला तिमीले भिडियो बनाउनु पर्ने कि भाइ यार।
यादै भएन नि त, हाँसो लाग्यो मलाई त, डेन्जर डेन्जर हाँसो।
ल ठिक छ, ल गाइज हामी चाहिँ चिया खाँदैछौँ है त, चिया खाएपछि भेटौँ है त। ल
म मनिष आजको दिनसम्म आइपुग्दा मैले मेरो जीवनको 31 वर्ष जिइसकेँ र यो जीवन जिउने क्रममा कति बाटोहरू अप्ठ्यारा थिए, कति बाटोहरू सजिला थिए र मैले आफ्नो जीवनको भोगाई अनुसारमा धेरै कुराहरू भोगिसकेँ। र आज आएर मलाई के लाग्छ भने यो जीवन भनेको एक यात्रा हो र हामीले विभिन्न यात्राहरू गर्दै यो जिन्दगीलाई जिउँदै जानुपर्छ। मैले यो जीवन जिउँदै गर्दाखेरि कति साथीहरू भेटिए, कति साथीहरू छुटिए, कति आफूले एकदम विश्वास गरेका मान्छेहरूले नै पछाडिबाट छुरा रोपे र त्यसैले आजसम्म आइपुग्दा मैले के सिकेँ भन्दाखेरि जीवनमा भिडभाड, साथीभाइ हो हल्ला भन्दा पनि यो जीवनलाई एक्लै आफू आफैसँग रमाएर जिउन सिक्नु पर्ने रहेछ। जब तपाईँले आफूले आफूलाई नै भरोसा गर्न थाल्नुहुन्छ, जब तपाईँले आफ्नो साथी आफूलाई नै ठान्न थाल्नुहुन्छ, तब मात्र तपाईँको जीवन एकदमै सुन्दर र रोमाञ्चक हुने गर्दछ। त्यसैले म बेला बेलामा यसरी नै एकान्त ठाउँमा आएर प्रकृतिको मनोरञ्जन दृश्य हेर्दै, प्रकृतिको मधुर धुन सुन्दै आफूले आफूलाई थोरै मोटिभेट गर्ने प्रयास गरिरहेको हुन्छु। त्यस्तै मोटिभेट गर्ने प्रयासमा म चाहिँ आज प्रीतम देउराली आइसकेको छु। यहाँको यो सुन्दर दृश्य अनि यो मधुर धुनसँगै म चाहिँ एकदमै खुसी र मोटिभेट भएँ। यदि तपाईँहरू पनि आफूले आफूलाई आफैसँग रमाएर मोटिभेट राख्न चाहनुहुन्छ भने यस्तै सुन्दर सुन्दर ठाउँहरूमा पुगेर एक्लै आफैसँग आफ्ना भविष्यका योजनाहरू गर्दै रमाउन सक्नुहुन्छ। त्यसका लागि तपाईँहरू प्रीतम देउराली पनि आउन सक्नुहुन्छ। यहाँ एकदमै राम्रो, एकदमै सुन्दर प्राकृतिक दृश्यसँगै प्राकृतिक मधुर धुनसँगै तपाईँहरू रमाउन सक्नुहुन्छ। अवश्य आउनुहोला। अहिले चाहिँ हामी प्रीतम देउराली गेस्ट हाउसमा छौँ। हाम्रो खाना पनि आइसकेको छ बाहिरमा। अब खाना खाँदैछौँ। भाइ मिठो गरेर खानुपर्छ है त। हामी चाहिँ अब खाना खाँदैछौँ। खाना खाएर चाहिँ अनि हामी सुत्छौँ। हाम्रो भिडियो चाहिँ खाना खाएर सुत्ने बेलामा इन्डिङ गर्नु पर्ला होइन त?
एन्डिङ हुन्छ ल। अब हानौँ।
के गर्छु? हानौँ ल, हान्दौँ त एक दुई गाँस।
होइन होइन, भएछ त्यस्तो होइन, हुन्न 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 कि हाउडा नगर्नु तपाईँ फेरि।
हान्दै हान्दै तारा देखाउने हान्दै त। तिमीले एक गाँस नखाइन्जेले भिडियो बन्दै हुने भएन।
मैले भिडियो त स्योर बनाउँछु ल।
साँच्चै एक गाँस भाइले नखाइन्जेले भिडियो बन्द नहुने भयो क्या।
छिटो गर न, यो बाल्टिन आयो कि अलि
ए नाटक नगर्नु तपाईँ फेरि स्न्याप बनाउनु थाल्नु। यो कहाँबाट आएको यो?
स्न्याप त होइन के। ल खानु न,
ए हाउडा नगर्नु नि त यो।
खानु खानु।
ल गुड मर्निङ गाइज, हाम्रो चाहिँ खाजा पनि आइसकेको छ। अब हामी खाजा खाएर चाहिँ आजको हाम्रो ब्लगको एन्डिङ सँगसँगै हामी पनि घर फर्किन्छौँ। बिहानीको भाइब्स हेर्न सक्नुहुन्छ गाइज तपाईँहरूले। हिजो बेलुकाको बसाइ चाहिँ एकदम राम्रो भयो, बवाल भयो। हामी चाहिँ हिजो प्रीतम देउराली गेस्ट हाउस एन्ड रेस्टुरेन्टमा आएर बसेका थियौँ। यो चाहिँ प्रीतम देउराली गेस्ट हाउस हो होइन, एकदम बवाल छ। रुमहरू पनि एकदम बवाल। यहाँको जस दिदीहरूको सर्भिस पनि एकदम राम्रो। भेना दिदीहरू हुनुहुन्छ होइन, सबैजनाको एकदम रमाइलो भयो बसियो रमाइलो। अब हामी चाहिँ यहाँबाट फर्किँदैछौँ है।
कान्छीबाट हुँदै हो कि? कान्छीबाट मन्दिर त पुग्नु पर्दैन।
ल दिदी निस्किन्छौँ है त।
हुन्छ भाइ, त्यही कान्छीबाट जाने बाटो बाटै छ।
ल बाई बाई। हाम्रो दिदी हुनुहुन्छ यहाँ चाहिँ। ल ल गाइज, ल ल गाइज, यो प्राकृतिक मधुर धुन सुनि नै हाल्नुभयो होला। यो प्राकृतिक मधुर धुनसँगै आजको मेरो भ्लग चाहिँ यति नै हुन्छ।
See you next video. हाम्रो भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा सम्पूर्णमा thank you so much भन्न चाहन्छु र अर्को भिडियो अझै राम्रो, अझै के धेरै कुराहरू अपडेट गरेर अझै धेरै कुराहरू अझै राम्रो तरिकाले बनाउने प्रयास गर्ने नै छु। मेरो भिडियोमा के कस्ता कमी कमजोरीहरू लाग्छ तपाईँलाई, हामीलाई कमेन्टद्वारा सल्लाह सुझाव अवश्य गर्नु नै होला। सो यति भन्दै see you next video. Don't forget to subscribe. अनि तपाईँहरूको माया सबैभन्दा महत्त्वपूर्ण हुन्छ। यसरी भिडियो बनाउनलाई, भिडियो बनाएर चल्नको लागि तपाईँहरूको माया, तपाईँहरूको सपोर्ट र सँगसँगै तपाईँहरूको प्रतिक्रिया चाहिँ एकदम महत्त्वपूर्ण भूमिका खेलिरहेको हुन्छ। त्यसले चाहिँ सो हामीलाई कमेन्टद्वारा तपाईँहरूको सल्लाह सुझाव प्रतिक्रियाहरू दिन नबिर्सिनु होला। Thank you so much. See you next video guys.